नमस्ते, म हुँ ओनिक। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। आजको यो भिडियोमा केही सामान्य ज्ञानका प्रश्न र उत्तरहरू लिएर उपस्थित भएको छु। आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घमा एजेन्डा फर डेभलपमेन्टको अवधारणा पेश गर्ने महासचिव कुन हुन्? सोच्नुहोला। यो प्रश्नको सही जवाब रहेको छ Boutros Boutros Ghali. Tricks AB is equal to एजेन्डाको ए र बुत्रोस बुत्रोस घालीको बी। अब लागौँ दोस्रो प्रश्नतिर। दोस्रो प्रश्न रहेको छ, आलमाटा सम्मेलन केसँग सम्बन्धित छ? सोच्नुहोला यसको उत्तर। यो प्रश्नको सही जवाब रहेको छ प्राथमिक स्वास्थ्य हेरचाह। त्यस्तै गरिकन तेस्रो प्रश्नतिर लागौँ। तेस्रो प्रश्न यस प्रकारको रहेको छ, दोहोरो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? सोच्नुहोला यसको सही जवाब के रहेको छ त? यो प्रश्नको सही जवाब रहेको छ लिचेस्टाइन र उज्बेकिस्तान। त्यस्तै गरिकन अब लागौँ चारौं प्रश्नतिर। 123 मिटर लामो क्यानभासमा एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कलाकार को हुन्? सोच्नुहोला यो प्रश्नको उत्तर सजिलो रहेको छ। यो प्रश्नको सही जवाब रहेको छ किरण मानन्धर। अब लागौँ साथीहरू पाँचौं प्रश्नमा। पाँचौं प्रश्न यस प्रकारको रहेको छ, कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? यो प्रश्नको सही जवाफ रहेको छ अमेरिका। त्यस्तै गरिकन छैठौं प्रश्नतिर लागौँ। अब छैठौं प्रश्न यस प्रकारको छ, सबैभन्दा स्ट्याबल इकोसिस्टम कुन हो? सही जवाब सोच्नुहोला। यो प्रश्नको सही जवाब रहेको छ ओसियन। त्यस्तै गरिकन अर्को प्रश्नतिर लागौँ, सातौं प्रश्नतिर लागौँ। प्रश्न यस्तो रहेको छ, नेपाली 13 जनाको ज्यान जाने गरी अफगानिस्तानको काबुलमा आतंककारी हमला भएको थियो, कहिले भएको थियो त? मिति भन्नुपर्ने हुन्छ। यो प्रश्नको सही जवाफ रहेको छ 2073 साल असार 6 गते। त्यस्तै गरिकन साथीहरू अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 8औं, विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ? सोच्नुहोला यो प्रश्नको जवाफ। यो प्रश्नको सही जवाफ रहेको छ फ्रान्सेली राज्य क्रान्ति। Thank you so much. अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 9, छोरी ज्वाइँले अंश पाउने प्रचलन नेपालको कुन जातिमा छ? यो प्रश्नको सही उत्तर रहेको छ दुरा जाति। त्यस्तै गरिकन साथीहरू प्रश्न नम्बर 10औंमा लागौँ र प्रश्न यस प्रकारको रहेको छ, अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? सोच्नुहोला के उत्तर हुन सक्छ त? यो प्रश्नको सही जवाफ रहेको छ जुन 9, जुन 9। Okay, thank you so much. र त्यस्तै गरिकन अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न 11औं नम्बर प्रश्न रहेको छ। प्रश्न यस प्रकारको रहेको छ, एक दिवसीय विश्वकप ODI क्रिकेटमा सबैभन्दा उच्च स्कोर बनाउने खेलाडी को हुन् त? एकदम नै सही जवाफ तपाईले दिन सक्नुहुन्छ। यो प्रश्नको सही जवाफ रहेको छ एकदम पपुलर पर्सन, भारतका सचिन तेन्दुलकर। ओके, धन्यवाद छ यहाँलाई। त्यस्तै गरिकन अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 यस्तो रहेको छ, पेय पदार्थ कोका कोलाका आविष्कारक को हुन्? आविष्कारकको नाम भन्नुपर्ने हुन्छ। यो प्रश्नको सही जवाफ रहेको छ जोन एस पेम्बर्टन। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। त्यस्तै न अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न रहेको छ 13औं नम्बर प्रश्न, 13। प्रश्न यस प्रकारको रहेको छ, प्रख्यात स्मारक ताजमहलका प्रमुख वास्तुकार को हुन्? यो प्रश्नको अति नै रोचक प्रश्न रहेको छ साथीहरू। यो प्रश्नको सही जवाफ रहेको छ उस्ताज अहमद लाहोरी। त्यस्तै गरिकन अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न 14 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो? सोच्नुहोला, यो प्रश्नको जवाब के हुन्छ त? यो प्रश्नको सही जवाब रहेको छ गोर्खा अधिराज्य। Thank you so much. Next question, अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 15, राणाहरूको सान्नानी भनेर कसलाई चिनिन्छ? सोच्नुहोला साथीहरू, यो प्रश्नको जवाब के हुन्छ त? यो प्रश्नको सही जवाब रहेको छ धीर शमशेर। त्यस्तै गरिकन अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न पनि एकदम नै रोचक रहेको छ। 16औं प्रश्न नम्बर यस प्रकारको रहेको छ, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? यो प्रश्नको सही जवाफ रहेको छ Japan. Thank you so much. त्यस्तै गरिकन नेक्स्ट क्वेसनतिर लागौँ र नेक्स्ट क्वेसन रहेको छ 17, सफलतापूर्वक पहिलो क्लोनिङको प्रयोग गर्ने वैज्ञानिक को हुन्? यो प्रश्नको सही जवाब रहेको छ डाक्टर हुनुपर्ने हो इयान बिलमट। त्यस्तै गरिकन अर्को प्रश्न रहेको छ 18 नम्बर प्रश्न, क्वेसन नम्बर 18 यस प्रकारको रहेको छ, शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ त? सोच्नुहोला, यो प्रश्नको जवाब के हुन्छ त? यो प्रश्नको सही जवाब रहेको छ क्विस्लिङ। Thank you so much साथीहरू, यहाँहरूले इन्जोय गर्दै हुनुहुन्छ पक्कै पनि यो क्वेसन र एन्सरबाट। त्यस्तै गरिकन अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 19 रहेको छ र यो प्रश्न यस प्रकारको रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? यो प्रश्नको सही जवाफ रहेको छ 6 पटक। Thank you so much. त्यस्तै गरिकन अर्को प्रश्नतिर जाउँ। 20, क्वेसन नम्बर 20 यस प्रकारको रहेको छ, शीतलेश्वर विमानस्थल कुन जिल्लामा अवस्थित छ? जिल्लाको नाम भन्नुपर्ने हुन्छ। यो प्रश्नको सही जवाब रहेको छ लमजुङ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन सोसल मिडियाहरूमा फेसबुक, इमो, इन्स्टाग्राममा यो भिडियोलाई सेयर गरिदिनुहोला। त्यस्तै गरिकन तपाईँको विचार के छ त यो भिडियोको बारेमा, प्रश्न र उत्तरहरूको बारेमा आफ्नो विचारधाराहरू निर्धक्क तपाईँले यो भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै गरिकन तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियो प्राप्त गर्नको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा फेरि पनि यस्तै प्रकारको जीकेका प्रश्न उत्तरहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, जय नेपाल।